तपाईँहरूलाई थाहा छ मौरीको चाकाबाट रानी निस्क्यो भने के हुन्छ? एकदमै डरलाग्दो सिन हुन्छ साथीभाइहरू होइन। एकदमै मौरीको चाकाबाट रानी निस्क्यो भने चाहिँ रानी पछ्याउँदै पछ्याउँदै मौरीहरू पनि पुरै भड्किन्छ क्या, बुझ्नु भएन? पाए त्यतै गएर मौरीहरूले हमला गर्छ। रानी खोजेर मौरीको चाकाभित्र हालिदिनुपर्छ, मात्र मौरीहरू सेलाउँछन् साथीभाइहरू। हेर्ने हो त कसरी भड्किन्छन् मौरीहरू, हेर्ने हो त कसरी रानी पक्रिनुपर्छ, कसरी रानी चिन्नुपर्छ भनेर। हेर्नुहुनेहरू त, ए हेर्नुहुनेहरू त होइन, हेर्नुहुने हो त, हेर्नुहुने हो भने चाहिँ एउटा कमेन्ट लेखिदिनु पर्ने हुन्छ। म चाहिँ चट्ट अहिले हाइवेमा छु, हाइवेमै पुरै गफ हान्दैछु तपाईँहरूसँग होइन। पुरै यहाँ आन्टीहरू पनि हेरिरहेछन्, मान्छेहरूले पनि ओभर हेरिरहेछन्, काकाहरूले पनि ओभर हेरिरहेछन्, तर मतलबै भएन। अनि यहाँ काम पनि गर्न आइरहेछौँ हामी। ल त फाइनली हेरौँ है त के कस्तो हुँदो रहेछ, मजाले हेर्नु है त। हाम्रो गाउँमा चाहिँ चट्ट मौरी अब भड्केछ क्या साथीभाइहरू, बुझ्नु भएन। मौरी चाहिँ पुरै अब भड्केर हो टक्क चाका टक्क यहाँ त्यो डब्बाभित्र चाहिँ आम्मामा मौरीहरू त राम सानो सानो। अनि हाम्रो मौरी म्यान चाहिँ उता हुनुहुन्छ फेरि। मौरी छ नि टोकिसक्यो, टोक्छ र पुरै तल पक्रेर पक्रेर हाल्नु नि मामा, त्यो सरक्क पक्रेर हाल्नुहुन्छ अहिले जम्मा हुन्छ अनि पक्रेर हाल्नुहुन्छ। मामा चाहिँ मौरी म्यान हो। मौरी म्यान चाहिँ अब मामाले रानो चाहिँ भेटिसक्नु भयो त। ल
ए
मौरी म्यान हाम्रो मामा।
त्यस्तै छ त सबै।
त्यही त त्यस्तै छ त, कसरी चिन्नुभयो मामाले रानो चाहिँ?
अब यहीँ बसोस्।
कतिवटा छ यहाँ रानो? रानी एउटै मात्र हो?
एउटै हुन्छ।
यही हो?
बक्सा लिएर टिनको बक्सा राख्नु।
ए कालो कालो हुँदो रहेछ।
यस्तो हुन्छ।
टिनको बक्सा नि कतिको म काटिरहेको छ।
मौरीहरू अब यस्तो मौरी छ, यस्तो छ क्या मौरी चाहिँ अब आम्मा।
मजाले माटो।
खै उयो ले त।
यस्तो छ क्या मौरी चाहिँ आम्मा। मौरी चाहिँ अब यत्तिको छ क्या अब पुरै ग्याजाङ आमा। साइको भयो होला त्यति त रानी नहुँदा त नि।
अहिले
रानी चाहिँ यहाँ ए यस्तो आमामा मामा त नि अब मामा त अनि खतरा हो नि हौ आमामा मौरी म्यान सक्छ त यसरी कसैले गर्न? त्यहाँ तीभित्र हालिदिनु नि अनि मामा।
भित्रै छ अहिले त झरेको देखिनँ मैले।
अर्को दिनु पर्दैन, यसैमा बस्छ।
भरे आउँछ फेसबुकमा स्टोरी, टिकटकमा, युट्युबमा।
अँ। आउँछ।